कुराकानीमा हामीसँग नेपाली कङ्ग्रेस राष्ट्रिय सभामा दलको नेता राधेश्याम अधिकारि, जो कानुनको ज्ञाता पनि हुनुहुन्छ र नेपाली कङ्ग्रेसको निर्वाचन समितिमा पनि उहाँ प्रमुख हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। राधेश्याम अधिकारीज्यू, रेडियो काठमाडौँमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मैले अलिकति कति पृष्ठभूमिमा केही कुराहरू उठाएँ। अब अहिले सरकारले गरेको कुरासँग यहाँहरू सन्तुष्ट नभएरै आफ्नो भातृ सङ्गठनलाई यहाँहरूले सडकमा उतार्नु भयो हो आजबाट?
हेर्नुहोस्, कुरा के छ भन्नुहुन्छ भने केही कुराहरू जहिले पनि प्रतिपक्षको दलको नाताबाट काङ्ग्रेसले केही गरेन भनेदेखि काङ्ग्रेस त सुतेर बसेको छ, त्यत्रो विधि सरकारले गरेको मनोमानीमा पनि केही बोल्दैन भनेर भनेको छ।
हजुर।
अब केही गर्न लाग्यो भने पनि यो किन गरेको भनेर भनेको छ। तर एउटा कुरा के बुझ्नुहोस् भनेदेखि हरेक भातृ निकायहरू चाहिँ चाहे नेवी सङ्घ होस्, चाहे तरुण दल होस् वा अरू होस्, सामान्यतः के छ भनेदेखि तिनले चाहिँ जनताका आवाजहरूलाई मुखरित गर्छन्। तिनलाई पार्टीको चाहिँ के छ भनेदेखि निर्देशन कुरिरहन पर्दैन।
हजुर।
उनीहरूले आफ्नो क्षमताले भ्याएसम्मको आफ्नो किसिमको जे देखेका छन् त्यो कुरा गर्न उनीहरू चाहिँ स्वतन्त्र छन्, स्वायत्त छन्।
हजुर।
त्यस कारणले गर्दाखेरि यो कुरामा के छ भने पार्टीको नै नीतिगत रूपमा भन्दा पनि सरकारका कमी कमजोरीको बारेमा पार्टीले त खबरदारी गर्ने गरेकै छ। त्यसैको सिलसिलामा अब तरुण दल वा विद्यार्थी सङ्घहरू यिनीहरू चाहिँ के छ भने यदि सक्रिय हुन्छन् भने त्यो कुरा छुट्टै रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले भन्नुभयो जस्तै अब यत्रो दिनसम्म युवाहरू यो कोरोनाको विपत्तिमा आउन मिल्थ्यो मिल्दैन थियो, यो कोरोनाको विषयमा सरकारले 10 अरबको जुन खर्च भयो भनेपछि सडकमा आए, निकै मात्रामा सरकार अलि आत्तिए जस्तो गरेर खर्च विवरण पनि सार्वजनिक गरेपछि बल्ल तपाईँका विद्यार्थी सङ्गठनहरू सडकमा आउने कुरामा त्यहाँ चाहिँ पार्टीले समयमा निर्देशन दिनु पर्थ्यो या उनीहरूले पनि आउन ढिलाइ गरे, तपाईँ त्यसलाई कसरी भन्नुहुन्छ?
प्रश्न के छ भन्नुहुन्छ भने नि, लकडाउनलाई सरकारले चाहिँ लकडाउन गर्यो, एउटा चाहिँ जिम्मेवार पार्टीको रूपमा नेपाली काङ्ग्रेसले पनि त्यसलाई समर्थन गर्यो र चाहिँ सरकारले चाहिँ जुन किसिमको काम कारबाही त्यस बिचमा लकडाउनको बिचमा गर्यो त्यसबाट काङ्ग्रेसले चाहिँ के छ भने कुनै पनि बेलामा त्यसको उल्लङ्घन गरेन।
हजुर। हजुर।
काङ्ग्रेसले चाहिँ साथै दियो। काङ्ग्रेसले चाहिँ के छ भन्दाखेरि चाहे त्यो सरकारको चाहिँ एउटा चाहिँ रकम उठाउने कुरामा होस् वा त्यो सरकारले चाहिँ के छ भने लिने जुनसुकै कदमहरूलाई पनि लिँदै गयो। तर समस्या कहाँ आयो भन्नुहुन्छ भने सरकारले गरेका काम कारबाहीहरू पारदर्शी भएनन्, त्यसमा अनियमितता भयो भनेर चाहिँ के छ भन्दाखेरि अरू माध्यमबाट कुराहरू आउन थाले र त्यो आवाजहरू आउन थालेपछि त्यसलाई चाहिँ के छ भने सार्वजनिक गर्नुहोस्, त्यसलाई चाहिँ पारदर्शी बनाउनुहोस् भन्ने कुरा चाहिँ के छ भनेदेखि स्वाभाविक रूपले एउटा पार्टीको रूपले चाहिँ प्रतिपक्षीको रूपमा चाहिँ भन्ने कुरा चाहिँ स्वाभाविक भयो।
हजुर। हजुर।
ती कुराहरू संसदमा पनि उठे, जनस्तरबाट पनि उठे।
हजुर।
अब अहिले सरकार चाहिँ के छ भन्दाखेरि लकडाउनको चाहिँ बहानामा सबैतिर निषेधाज्ञा लगाएर सबैको मुख थुन्ने कोसिसहरू गर्दैछ भनेदेखि त्यो कुरा त राम्रो कुरा भएन।
हजुर।
यो चाहिँ के छ भन्नुहुन्छ भने यो चाहिँ अहिलेको जे जति कुरा भइरहेको छ त्यो चाहिँ प्राकृतिक रूपमा भइरहेको हो। त्यो नत्र भनेदेखि तपाईँको यदि पार्टी नै लाग्ने थियो भनेदेखि चाहिँ एक दिन पहिलो दिनदेखि नै लाग्ने नि, पार्टी त्यसरी लागेको होइन।
हजुर। हजुर। होइन अधिकारीज्यू, तपाईँले भन्नुभयो जस्तै यो सबै कुराहरू तपाईँले सदनमा कुरा उठाउनु भयो, जनताले पनि सरकारले गरिरहेका कामहरू यो लकडाउनको बेला चित्त बुझाएनन्, सरकार ज्यादै नै चाहिँ गैर जिम्मेवार रूपमा प्रस्तुत भयो भन्ने कुरा आइसकेपछि अरू स्वतःस्फूर्त रूपमा युवाहरू आइसकेपछि त्यही बेला चाहिँ देखि नै तपाईँहरूको भातृ सङ्गठन अर्थात् यहाँहरूले पनि त्यो किसिमले चाहिँ खबरदारी गरेको भए अझ प्रेसर पुग्थ्यो कि सरकारलाई भन्ने कुरा मेरो आशय।
तर जनस्तरबाट होइन, यहाँ तपाईँको के छ भने दुईवटा कुरा त मिसाउनु भएन। एउटा कुरा हिजो अस्ति जुन चाहिँ के छ भन्नुहुन्छ भने सडकमा युवाहरूको स्वतःस्फूर्त प्रदर्शनहरू भए, त्यसमा उहाँ जसले त्यो कुरा चाहिँ गर्नुभयो फेसबुकबाट सामाजिक सञ्जालबाट जो उभिनुभयो र चाहिँ आउनुभयो देशभरि त्यो चाहिँ गर्नुभयो, त्यो कामसँग चाहिँ के छ भने काङ्ग्रेसका केही व्यक्तिगत रूपमा गएका मान्छेहरू अथवा नेवी सङ्घसँग वा युवा सङ्घसँग जोडिएका मान्छेहरू कोही व्यक्तिगत रूपमा गयो भने गए, त्यो पार्टीको चाहिँ कार्यक्रम थिएन।
हजुर।
उहाँहरूले पनि त्यसलाई मान्नु भएको छ। जसले चाहिँ त्यो चाहिँ प्रदर्शन गर्नुभयो त्यसमा चाहिँ के छ भने काङ्ग्रेसको पनि चाहिँ गएको होइन त्यो कुरा। त्यस कारणले गर्दाखेरि के छ भने जो गए त्यो पनि व्यक्तिगत रूपमा होइन, त्यसलाई त्यसरी बुझ्नुहोस्।
हजुर। हजुर।
दोस्रो कुरा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अर्कै छ मलाई लाग्छ।
हजुर, भन्नुहोस् न।
त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लाग्दछ भन्नुहुन्छ भने अहिले सरकारले गरेका काम कारबाहीहरू यहाँ एउटा कुरा के थियो भन्नुहुन्छ भने काङ्ग्रेसलाई अथवा काङ्ग्रेससँग सम्बन्धित पार्टीको चाहिँ जुन चाहिँ सम्बद्ध चाहिँ सङ्घ संस्थाहरू छन् तिनीहरूलाई अप्ठ्यारो के थियो भन्नुहुन्छ भनेदेखि यहाँ नक्साको जुन छ नि, हाम्रो कालापानीको नक्साको सम्बन्धमा चाहिँ के छ भन्नुहुन्छ भने निर्विवाद रूपमा नै त्यो पास होस् भन्ने किसिमको दृष्टिकोण थियो।
हजुर।
अब त्यो कुरा पास हुनलाई त अब तपाईँको केही कुरालाई अब रोक्नेवाला भएन। अब त्योभन्दा बाहेकका सरकारका काम कारबाहीसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
म तपाईँलाई नै प्रति प्रश्न गरिरहेको छु।
हजुर। म व्यक्ति भन्दा पनि तपाईँले भनेको हजुर।
जुन किसिमको एकछिन मैले के भने चाहिँ आम मान्छेको दृष्टिकोण अहिले के छ, सरकारले गरेको काम कारबाही, सरकारले लिएका कदमहरूमा यदि आम मान्छेको समर्थन छ भनेदेखि त सरकारले यो चाहिँ नेपाली कङ्ग्रेस झन् आफै अलगिन्छ, अलग थलग पर्छ।
हजुर।
होइन, सरकारले लिएका गरेका काम कारबाहीहरूमा यदि जनताको चाहिँ के छ भनेदेखि चाहिँ रिसाउने काम बढेर गइरहेछ भनेदेखि त्यो कुराको खबरदारी मौकैमा सरकारलाई गरिदिनु सरकारकै निम्ति पनि सकारात्मक कुरा भएन र।
हजुर,
मलाई चाहिँ त्यस कुराले त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
अनि ठिक छ।
यहाँ अहिले भइरहेको के छ भन्नुहुन्छ भने कोरोनाको नाममा, कोभिडको नाममा अहिले सबभन्दा मुख्य कुरा के छ भन्छ भने मान्छेको मुख थुन्ने, मान्छेको चाहिँ के छ भने यो बेलामा चाहिँ जुलुसहरू निकाल्नु नदिने, त्यसपछि गएर के छ भने सभा सम्मेलन पनि गर्नु नहुने, अनि यो कुराको फाइदा उठाएर सरकारले चाहिँ मन परी गरेर जान्छु भन्छ भने त्यो बेलामा तपाईँको चाहिँ के छ भने जसरी स्वतःस्फूर्त नागरिकहरू आए त्यसै गरेर के छ त्यस्तो कुरा भए त्यो अवस्थामा एउटा राजनीतिक शक्तिसँग सम्बन्ध आबद्ध रहेका चाहिँ संस्थाहरूले के छ भने आफ्नो ठाउँबाट आफ्नो उसबाट चाहिँ विरोध जनाउनु, प्रतिरोध गर्नु, तर चाहिँ के छ भन्नुहुन्छ भने तर परिस्थितिलाई बिग्रिनु नदिनु चाहिँ त राम्रै कुरा हो।
ठिक छ, मैले यहाँको कुरालाई माने, तर अधिकारीज्यूसँग अलिकति प्रश्न हुन चाहेको कुरा चाहिँ जस्तो नागरिक स्तरबाट सरकारले गरेका कामहरूको बारेमा चित्त बुझाइएको छैन, त्यो कुरा उनकै पार्टीका नेताहरूले पनि विरोध गरिरहेछन्, आफ्नो ठाउँमा छ। जस्तो हरेक घटनाक्रममा एउटा उदाहरण तपाईँलाई म दिउँ, यो अहिले यो कोभिडको बेलाको मात्रै होइन, जस्तो गुठी विधेयक लिएर आउँदाखेरि पनि तपाईँहरूको भातृ सङ्गठनभन्दा पहिला नागरिक सडकमा आइसकेपछि जनताबाट चाहिँ एकदम सरकारलाई दबाब दिएपछि तपाईँहरूको पार्टीले पनि आफ्ना सडकमा आएर विरोध गर्यो भने प्रमुख विपक्षी दलले चाहिँ पहिला जनता सडकमा आउनुभन्दा अगाडि त्यो नेतृत्व गरेर तपाईँहरू पहिला आइदिए हुन्थ्यो भन्ने जनताको चाहना हो कि?
एकैछिन तपाईँले गुठी विधेयकको बारेमा कुरा गरे हो, गुठी विधेयकको बारेमा कुरा गरे हो,
हजुर, अनि मैले गुठी विधेयकमा पनि पहिला जनता आए त्यसपछि तपाईँहरू आउनुभयो भने।
पख्नु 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 पख्नुहोस्, यहाँ रोकेर कुरा गरौँ है।
हजुर, हुन्छ हुन्छ,
जस्तो तथ्यलाई त जस्ताको तस्तै राख्नु पर्यो नि।
एकदम एकदम।
गुठी विधेयक जुन बेलामा संसदमा पेश भएको थियो, यो राष्ट्रिय सभामै पेश भयो।
हजुर,
राष्ट्रिय सभामै पेश हुँदाखेरि मैले नै उभिएर
एकदम मैले सुने पनि छु तपाईँको अभिव्यक्ति। हजुर।
अघि मैले के भनेको थिएँ भनेदेखि हेर्नुहोस्, यो गुठीलाई तपाईँहरूले बुझ्नु भएन, गुठी विधेयकको बारेमा तपाईँहरूलाई के पनि ज्ञान रहेनछ र चाहिँ यो गुठीको बारेमा जुन किसिमको विधेयक आएको छ अब जनताले तब थाहा पाउँछन्, गुठीसँग सम्बन्धित मान्छेहरू जब थाहा पाउँछन्, सरकारवालाले जब थाहा पाउँछन्, तब तपाईँहरूले सडकसँग जुझ्न तयार हुनुहोस् भनेर चाहिँ पार्लियामेन्टमा बोल्ने नै मैले योभन्दा अगाडि कसैले थाहा सुन्नु सुन्नु एकछिन
होइन, तपाईँ राधेश्याम अधिकारीले बोल्नुभयो, मैले तपाईँले भूमिका निर्वाह राम्रो गर्नु भएन भनिनँ कि अधिकारीज्यू, मैले भनेको चाहिँ तपाईँहरूले सदनमा कुरा उठाउनुभयो, तर तपाईँहरूको पार्टीभन्दा पहिला जनता सडकमा आएछ, जनताको पछि लाएर तपाईँहरू जानुभयो भन्ने कुरालाई जोडेको।
होइन, कुरा सुन्नु, कुरा के हुन्छ भने नि, जनता सडकमा चाहिँ आउँछन् भन्ने कुराको सबभन्दा पहिले कुरा देख्ने को हो, भन्ने को हो, र त्यो कुरा गुठीमा यस्तो हुँदैछ भन्ने कुरा जनतामा सम्प्रेषण गर्ने को हो।
त्यो तपाईँले कुरा उठाउनु भएको थियो, त्यो मैले माने। तपाईँले लेख पनि लेख्नु भएको थियो त्यो विषयमा।
त्यस कारणले सुन्नुहोस्, त्यसो भएर मैले के भन्दैछु
हजुर,
भने हेर्नुहोस्, पार्टी भने म पनि त होला नि, पार्टी भनेको म पनि त हो नि।
हो हो, हजुर।
मैले त्यो कुरा देखेर भने, मैले जानेर गरेँ भनेपछि पार्टीले गरेर ठहरिँदैन त।
होइन होइन, तपाईँले भनेकै कुरामा मैले भनेको नि।
अब भूमिकाको कुरा, अब सुन्नुहोस् अब भूमिकाको कुरा के भन्नुहुन्छ भने सडकमा सधैँभरि उतार्ने कुरा, सडक त्यो समय लाग्छ। हेर्नुहोस्, हरेक कुराको निम्ति समय हुन्छ, समयले साथ दिनुपर्छ होइन।
हजुर।
अब त्यस कारणले गर्दाखेरि तपाईँलाई मैले यति मात्रै भन्छु कि चाहिँ के छ भने हामीले यसमा मात्रै होइन नि, सरकारले गरेको अन्य कदमहरू पनि, जस्तो नीतिगत भ्रष्टाचारको बारेमा मैले नेपाल ट्रस्टमा
होइन, मिडिया विधेयकको विषय सबै कुराहरूमा तपाईँहरूले कुरा उठाउनु भएको छ। मैले भन्न खोजेको कुरा चाहिँ सरकारले जुन किसिमले चाहिँ बदमासी गरिरहेको छ, सरकार स्वेच्छाचारी हुँदा चाहिँ विपक्षी दलले चाहिँ त्यो सरकारलाई रोक्ने कुरामा पहिलो नेतृत्व गरोस् भन्ने चाहिँ आम जनताको चाहनामा चाहिँ कतै तपाईँहरू अलिक सदनमा तपाईँहरूले गर्नुभयो, तर सडकमा तपाईँहरूको उपस्थिति अलिक ढिला भयो कि भन्ने कुरालाई चाहिँ।
पढ्नु सडकमा जानुभन्दा पहिले एउटा चाहिँ के छ भन्नुहुन्छ भने हामीले बोलेका कुराहरूको के असर छ मानिसहरूमा चाहिँ त्यस कुराको चाहिँ त्यो असर पनि त टेस्ट गरिराख्नु पऱ्यो नि, परीक्षण गर्नु। खालि सडकै मात्रै तताएर काम हुँदैन नि। संसदको कुरालाई सुनिएन भने सडक तताउनु, संसदभित्र नै कुरा गर्न सकिन्छ र संसदभित्र नै कुरा टुङ्ग्याउन सकिन्छ भने हामीले सडकलाई सधैँभरि तताउनु हुँदैन मेरो विचार।
हजुर। हजुर।
त्यस कारणले संसदमा हामीले के भन्यौँ भन्नुहुन्छ भने तपाईँहरू चाहिँ सुध्रनुहोस् भनेर चाहिँ हामीले पटक पटक खबरदारी गर्छौँ। त्यो खबरदारीलाई नमानेपछि त्यसको रियाक्सनमा जनता जब उत्रिन्छन् नि, त्यो कुरा चाहिँ तपाईँले भन्नुभयो।
हजुर।
हामी के चाहन्छौँ भन्नुहुन्छ भने एउटा जिम्मेवार पार्टीको रूपमा अथवा पार्टीको संसदको रूपमा हामी के चाहन्छौँ भन्नुहुन्छ भने यी सबै कुराहरू गर्नका निम्ति सडकमा छ्यालब्याल नहोस् भन्नका लागि चाहिँ जनताले हामीलाई चुनाएर पठाएका संसदमा। र संसदभित्र नै यो कुराको चाहिँ के छ भनेदेखि चाहिँ कुराहरू मिलाउँ भन्ने हाम्रो प्रयत्न हुनु खराब हो र त्यो त
हजुर, तपाईँहरूको प्रयासलाई मैले माने, जनताले पनि त्यो कुरालाई मानेका छन्। एउटा कुरा किन सडकमा जनता आयो, कसको नेतृत्व पनि थिएन, कम्तीमा त्यति बेला विपक्षीले त्यो सुरुवातमै नेतृत्व गरिदिँदा अझ त्यसले चाहिँ दमदार रूपमा चाहिँ सरकारलाई दबाब पुग्थ्यो कि भन्ने आशयको मेरो प्रश्न हो।
त्यसरी मैले हेर्दैन। हेर्छु के भने पहिलो कुरा के छ भन्नुहुन्छ भनेदेखि अहिलेसम्म गरेको सरकारका कुराहरू जे कुरा ठिक छैन ती कुरालाई हामी ठिक छैन भन्छौँ, जे कुरालाई ठिक छ त्यसलाई ठिक छ भन्छौँ। जस्तो कि अहिले हाम्रो चाहिँ मुख्य देशमा अहिले दुईवटा समस्या छ, एउटा कोभिडको समस्या छ होइन। यसमा अहिले सरकारलाई मैले भनिसकेँ, हामीहरूले बारम्बार भन्यौँ, हामीले समितिहरूमा संसदको समितिमा मैले नै कतिचोटि भने, स्वास्थ्य मन्त्रीजीसँग भने, परराष्ट्र मन्त्रीजीसँग भने, दुईवटा कुरा भने। एउटा कुरा जुन चाहिँ विदेशबाट आउन चाहने नेपालीहरू छन्, विशेष गरेर भारतबाट, किनभने विदेशबाट आउनलाई त तपाईँको रोकिएको अवस्थामा आउन गाह्रो हुन्छ, तर भारतबाट जो चाहिँ 10 गजामा आएर बसिरहेका छन् तिनलाई हामीले चाहिँ नियमित रूपमा चाहिँ मान्छेलाई खुरुखुरु आफ्नो देशको नागरिकता ल्याउनुपर्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। सरकारले पटक्कै सुनेन यो कुरा, पटक्कै सुनेन। के भनिरह्यो भन्नुहुन्छ भने तपाईँलाई थाहा छ, प्रधानमन्त्रीजीदेखि लिएर सबैले के भनिराख्यो भनेदेखि चाहिँ अहिले भारतले हेर्नुपर्ने कुरा भारतले हेर्छ, हाम्रा नागरिकहरूलाई, भारतीय नागरिक छन् भने हामी हेर्छौँ, हाम्रो बिचमा एउटा ऊ छ, सहमति छ, त्यस कारणले गर्दा सीमाबाट चाहिँ हामी आउन दिन्नौँ भनेर आफ्नो नागरिकलाई 10 गजामा राखेर चाहिँ के छ भने सीमाबाट आउन दिन्न भन्ने कुरा कति जायज थियो भन्ने कुरा चाहिँ थियो क्या त्यो बेला।
हजुर।
र मैले त्यो बेलामा भनेको थिएँ, तपाईँहरूले यदि यसै कुरा गर्नु गएर लकडाउन भोलि खुकुलो भयो भने थामी नसक्नु गरेर नेपालीहरू लाखौँको सङ्ख्यामा प्रवेश गर्छन् र तपाईँहरू चाहिँ जम्मैतिर समस्या उत्पन्न गर्नुहुन्छ भने चाहिँ आज ठ्याक्कै के है।
त्यही अवस्थामा छ, अव्यवस्थित छ अहिले।
दोस्रो कुरा मतलब मैले के भन्न खोजेको भने यो अव्यवस्थाको निम्ति चाहिँ सरकार पुरै जिम्मेवार है कि। अब यो कुरा हामीले संसदमा नबनेको भए, समितिमा नबनेको भए, सुन्नु न कुरा, यो प्रतिपक्षको भूमिका हामीले नखेलेको ठाउँ, तर शालीन ढङ्गले भनेको कुरालाई उहाँहरूले सुन्न चाहनु भएन, त्यसको परिणाम अब देख्दै हुनुहुन्छ।
हजुर,
एक दोस्रो भन्नु अझै भन्दैछु, कोभिडमा अझ अर्को सिरियस कुरा छ।
भनेपछि अब हामी यसरी बुझौँ। हजुर।
अहिले तपाईँको के छ भने खराब स्थिति के को सुन्नु भएको छ तपाईँले भनेदेखि अहिले चाहिँ त्यो आइसोलेसनको सुन्नु भएको छ होइन, क्वारेन्टाइनको सुन्नु भएको छ होइन, क्वारेन्टाइनमा चाहिँ PCR नपुगेको कुरा सुन्नु भएको छ, यो तपाईँले सुनिरहनु भएको छ।
हजुर हजुर, हो,
त्योभन्दा नि सिरियस कुरा आउनेवाला छ। म आज तपाईँ मार्फत चाहिँ श्रोताहरूलाई भन्छु,
के छ भनिदिनुहोस् न त्यसलाई। हजुर।
भेन्टिलेटर र आइसियुको सम्बन्धित प्रदेशहरूमा चाहिँ व्यवस्था गर्न सरकार अहिले फेरि चुकिरहेको छ।
हजुर।
मैले यो कुरा पनि मौकामै भने, किनभने चाहिँ नि अहिले तपाईँको अस्ति 14 जना मान्छे मर्दाखेरि आज त 19 जना पुगिसक्यो होइन, 14 जना मर्दाखेरि 6 जना मान्छे निमोनियाबाट मऱ्यो।
हजुर, हो।
निमोनियाबाट कतिखेर मर्छ भन्नुहुन्छ भने तपाईँको अक्सिजन नपुगेर मान्छे मर्छ। त्यो भनेको भेन्टिलेटरबाट दिनुपर्छ, आइसियुमा राखेर दिनुपर्छ। त्यस कारणले गर्दाखेरि मैले अहिले चाहिँ के भन्छु भने सरकारको अझै पनि ध्यान हामीले भनिरहेका छौँ, भेन्टिलेटर आइसियुको चाहिँ सबै व्यवस्थाहरू साथै एउटा प्रदेशमा चाहिँ एउटा मिनिमम एउटा चाहिँ के छ भने गर्नुहोस् है, नभएदेखि यो चाहिँ बर्बाद हुन्छ भनेर भन्दाखेरि कानमा तेल हालेर बसिरहेको। अब भोलि जुन बेला पर्छ भेन्टिलेटरको अभावमा मान्छेहरू मर्न थाल्छन्, सब जनता सडकमा उत्रिन्छन्, अनि सरकारको फेरि चेत खुल्छ। हामीले के गर्ने ल भन्नुहोस्।
हजुर।
अब यो भेन्टिलेटरको कुरालाई ल्याएर भेन्टिलेटर ल्याऊ भनेर चाहिँ अब नारा जुलुस गरेर अहिले लैजाउँ, सरकार त्यसै पनि तपाईँको के छ भनेदेखि यस्तो भई अवस्था पुगिसकेको छ, नगरौँ। तपाईँको के छ भने जनतालाई भोलि पर्न सक्ने समस्याको बारेमा चाहिँ हामी अवगत गराउँदा गराउँदै पनि हार खाइसक्यौँ, सरकार व्यवस्था गर्दैछ। मैले यसरी भने
हजुर, अब अलिकति अब हामी अहिले सरकारले गरिरहेको गतिविधिसँग न उनका पार्टीका नै अधिकांश नेताहरू सन्तुष्ट छन् न नागरिक सन्तुष्ट छन्। अब तपाईँहरूले सरकारलाई सदनदेखि सडकसम्मबाटै दबाब दिने हो। भोलि तपाईँहरूको जिल्लाव्यापी रूपमा पनि कार्यक्रमहरू छ। अब विपक्षीले अब सडकबाटको कुरा नसुनेका, सदनको कुरा नसुनेकाले सडकलाई पनि आफ्नो चाहिँ सरकारलाई ट्र्याकमा ल्याउनका लागि अब उपयोग गर्न लागेको हो।
सरकार अर्को गल्ती गर्दैछ, सरकार अर्को गल्ती गर्दैछ। म तपाईँलाई आज फेरि अर्को एउटा कुरा सुनाउँछु।
भनिदिनुहोस् न,
सरकार असारको 10-12 गतेदेखि चाहिँ सदनलाई बन्द गर्ने पक्षमा छ।
फेरि लकडाउन गर्ने।
सरकार होइन, संसदलाई बन्द गर्ने, यो बजेट अधिवेशनलाई बन्द गर्ने, यही कोभिडको नाममा चाहिँ बन्द गर्ने कुरा गर्दैछ।
ए संसदलाई बन्द गर्ने।
म सरकारलाई आज के भनिरहेको छु भने तपाईँले सडकसँग जुझ्न चाहनुहुन्न भने संसद खोलिराख्नुहोस्। बुझ्नुभयो मैले भनेको कुरा?
हजुर।
तपाईँले सदनमा हामीले भन्ने कुराहरू भन्न दिनु भएन भने त्यो कुरा कहाँ गएर भन्नुपर्ने हुन्छ भने सडकमा गएर भन्नु।
सडकमा जानुपर्छ।
सरकार एकपछि अर्को कमजोरी गर्दैछ, त्यो कमजोरीलाई चाहिँ पकड गर्ने ठाउँ संसद भइरहन्छ। संसदलाई यदि बन्द गर्नुहुन्छ भनेदेखि, संसदलाई यसरी नचलाउने हो भने, यस्तो परिस्थितिमा संसद नचलाउने हो भने सरकार स्वेच्छाचारी भएर जान्छ। जति बढी सरकार स्वेच्छाचारी भएर जान्छ त्यति बढी चाहिँ के छ भने हामीले सडकलाई चाहिँ के छ भने सम्बोधन गर्नुपर्ने। तपाईँहरूको चाहिँ आज काठमाडौँ यो उसको एफएमबाट जुन तपाईँ प्रश्न सोधिरहनु भएको छ, म तपाईँ मार्फत श्रोताहरूलाई भन्न चाहन्छु कि चाहिँ के छ भने सरकारले सदनलाई चाहिँ बन्द गरेर चारणलाई चाहिँ के छ भने मद्दत गरिरहेको छ, सहयोग गरिरहेको छ भन्ने मलाई लाग्छ।
हजुर।
यदि यो काम गर्यो भने, मैले आज चाहिँ के छ भने यो मेरो पार्टीको लाइन होइन, मेरो व्यक्तिगत दृष्टिकोण हो है यो कुरा चाहिँ, किनभने यो चाहिँ तर म व्यक्तिगत भए तापनि म के देखिरहेको छु एउटा सांसदको रूपमा भन्दाखेरि संसद बन्द गर्नु भने मतलब के छ भने संसदमा हामीले उठाउने कुराहरूलाई भन्न नदिनु। त्यो भन्ने बित्तिकै तपाईँको के हुन्छ भन्नुहुन्छ भने अहिले नेपालमा जे जति घटनाहरू घटिरहेका छन्, जसरी द्रुत गतिमा घटनाहरू घटिरहेका छन्, त्यसमा संसद नचल्ने बित्तिकै त त्यो कुरामा हामीले बोल्नुपर्ने हुन्छ र बोल्दाखेरि हामीले सडकलाई नै सम्बोधन गर्नुपर्ने।
हजुर।
त्यस कारणले गर्दाखेरि सडकलाई सम्बोधन गर्ने कुरामा भोलि प्रतिपक्ष चाहिँ के छ भने सडकमा उत्रियो, सडकमा आयो, हामीले असहयोग गर्यो भने सरकारले चाहिँ दोष लगायो भने त्यो उसकै कारणले हुन्छ। त्यो के भने संसदलाई बन्द गर्ने।
हजुर।
यति कुरा चाहिँ मैले तपाईँसँग आज भने। यो कुरा चाहिँ के छ भनेदेखि तपाईँलाई कस्तो लाग्छ, तर म श्रोताहरूलाई कस्तो लाग्छ, तपाईँले फिडब्याक पनि पाउनु होला। तर मलाई के लाग्दछ भन्नुहुन्छ भने संसदलाई बन्द गर्नै हुन्न अहिले। बरु के गर्न सकिन्छ भने संसदलाई हामीले कसरी चलाउने, संसदलाई चाहिँ के छ भने एक तिहाई मात्रै मेम्बरहरूलाई उपस्थित गराएर चलाउने कि के गरी चलाउने, यो सबै कुरामा ख्याल पुर्याएर चलाउनु पर्छ। तर संसद बन्द गर्ने कुराले के गर्छ भन्नुहुन्छ भने सरकारलाई स्वेच्छाचारी बनाउँछ। स्वेच्छाचारी भएपछि जनता झन् भड्किन्छन्, सरकारले कन्ट्रोल नियन्त्रणभन्दा बाहिर जान्छ। त्यो बेलामा प्रतिपक्षीले ठुल्ठुलो हेरेर भन्न सक्दैन र प्रतिपक्षले चाहिँ के संसदमा बोल्नुपर्ने कुरा सडकमा गएर भन्नुपर्ने हुन्छ र यसले चाहिँ झन् बढ्ता नराम्रो अवस्था ल्याउँछ।
हजुर।
यति कुरा मैले चाहिँ तपाईँ मार्फत राखेँ।
अब हामीसँग समय, तपाईँसँग हामीले लिएको समय पनि धेरै छैन। अब दुईटा कुरासँग म जोडिन्छु। एउटा यो अहिले छिमेकीसँग अब हामीले संसदबाट जुन नक्सा चाहिँ जो संविधान संशोधन गरेर पास गर्ने कुराहरू त्यो गऱ्यौँ, अब यसलाई चाहिँ कसरी समाधानमा जानु पर्ला? अब यसले चाहिँ कूटनीतिक लेभलमा दुई देशको सम्बन्धमा कस्तो असर पार्ला? तपाईँ कानुनको पनि ज्ञाता हुनुभएको भएर अब सरकारलाई तपाईँको सुझाव के छ, कसरी जानुपर्छ यो सीमा विवादमा?
होइन, यसमा चाहिँ के छ भन्नुहुन्छ भने सरकारको तर्फबाट चाहिँ केही गल्तीहरू भइसकेका छ।
जस्तो
के गल्ती भयो भन्नुहुन्छ भने नक्सा पास गर्ने कुरा ठिक छ, नक्सालाई चाहिँ तपाईँको संविधान संशोधन गरेर गर्ने कुरा पनि ठिक छ, त्यहाँसम्म कुरा ठिक छ। तर यो सिलसिलामा स्वयं प्रधानमन्त्रीबाट जस्ता किसिमका भाषाहरू प्रयोग भयो संसदमा, यो चाहिँ के छ भने असंसदीय त म भन्दिनँ, तर के छ भन्नुहुन्छ भनेदेखि
कूटनीतिक मर्यादाको कुरा।
अकुटनीतिक भन्नुहोस्, गैर कूटनीतिक ढङ्गको जुन भाषाहरू प्रयोग भए, यो तपाईँको एकपछि अर्को तपाईँको के छ भनेदेखि पटक पटक भएको छ। यस्ता कुराले मलाई के लाग्छ भन्नुहुन्छ भने हाम्रो र भारतको बिचमा जुन सौहार्दपूर्ण सम्बन्ध छ त्यसमा चाहिँ खलल पुर्याउँछ भन्ने मलाई लाग्छ। नक्सा पास गर्नु मात्रै कुरा होइन, नक्सा पास गरेपछि हामीले फेरि पनि तपाईँको के छ भने जग्गा भूमिलाई फिर्ता ल्याउनु छ। त्यो भूमि फिर्ता गर्ने भन्ने कुरा हामीले गएर लडाइँ गर्ने होइन, हामीले कूटनीतिकै मार्फतबाट राजनीतिकै मार्फतबाट चाहिँ कुरा गर्ने हो। तर त्यो राजनीतिक र कूटनीतिक कुरा गर्नको निम्ति पनि वातावरण चाहिँ बिगार्नु त भएन नि।
हजुर।
जे कुरा आवश्यक छैन त्यो भनी भनिकन बिगारिदिनु त भन्दैन। त्यसले चाहिँ के छ भने नेपालमा तपाईँलाई एक थरी मान्छेलाई चाहिँ जो अति उग्र कुरा गर्छन् त्यसलाई वाह वाह त गरौला, तर यसले समस्याको समाधान गर्दैन। मेरो पहिलो भनाइ।
हजुर।
दोस्रो कुरा, नेपाल र भारतको बहुआयामिक सम्बन्ध छ। राजनीतिक तहमा, आर्थिक तहमा, सामाजिक तहमा, सांस्कृतिक तहमा, विविध तहमा हाम्रो सम्बन्ध छ। पिपुल टु पिपुल लेभल सम्बन्ध छ, ओपन बोर्डर छ। यस्तो बेलामा हामीले चाहिँ के छ भनेदेखि कालापानी र कालापानीसँग जोडिएका जति पनि अहिले विवादास्पद जग्गा छ, त्यस्तै सीमाको अर्को सुस्ताको ठाउँ छ, यिनीहरूमा पछि हामीले चाहिँ कुरा गर्नु छँदैछ। हामीले चाहिँ वार्तैबाट सुल्टाउने हो, कुटनीतिबाटै सुल्टाउने हो, तर तिनलाई स्थानीयकरण गर्नुपर्छ, लोकलाइज भन्छ नि। त्यो इस्युलाई लोकलाइज गरेर बाँकी कुरामा हाम्रो र भारतको सम्बन्ध बिग्रिन दिनुहुन्न भन्ने मेरो दृष्टिकोण हो।
हजुर हजुर।
बुझ्नु भएन कि? यो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि अब अहिले यो सम्बन्ध बिग्रेको चाहिँ असरहरू के हुन लाग्यो भन्नुहुन्छ भनेदेखि सरकारले त यहाँ बसेर चाहिँ जे सरकारको प्रमुखले चाहिँ मलाई चाहिँ बोलिदिनुहुन्छ, तर त्यहाँ पूर्वमा उहाँकै जिल्लाका झापाका चियाका मान्छेहरूलाई, त्यो मेची अञ्चलका मान्छेहरूलाई जो चाहिँ के छ भने अलैँची खेती गरेर राखेको छ, तिनलाई परेको पीडा कसरी मेटाउनुहुन्छ? मैले भन्न खोजेँ नि, चिया निकासी अवरुद्ध भइरहेछ, अलैँची निकासी अवरुद्ध भइरहेछ। मलाई के लाग्दैछ भन्नुहुन्छ भने कुरो चाहिँ एकातिर छ होइन, यो कालापानीको कुरा छ, असर चाहिँ अन्त अन्त देखिन थाल्यो। त्यस कारण यस्ता कुराहरूमा नेपाल सरकारको तर्फबाट चाहिँ के छ कुराकानी गरिरहनु पर्ने ठाउँ हुन्छ। नेपाल सरकारले कुराकानी गरिरहनको निम्ति एउटा वातावरण बनाइरहनु पर्ने अवस्था पर्छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा हामीले बोलीचालीमा संयम गर्नुपर्छ, स्ट्यान्डमा हामीले कमजोर देखाउनु।
हजुर।
स्ट्यान्ड हाम्रो जे राख्नुपर्छ त्यो राख्ने, स्पष्ट राख्ने, सरल भाषामा राख्ने, तर के भनेदेखि नचिमोट्ने, नजिस्क्याउने, नगिजोल्ने चाहिँ गर्नु।
हजुर, शालीनता चाहिँ प्रस्तुत गर्नु पर्यो हामीले।
यस क्रम चाहिँ गर्नु। शालीनता साथ हामीले आफ्नो कुरा राख्नु पर्दैन होइन, राख्नुपर्छ, तर शालीनता साथ राख्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। अब अधिकारीज्यू, मैले अलिकति अहिले हामीले गरिरहेको कुराभन्दा फरक हो, तपाईँकै पार्टीको कुरामा म आएँ। अब लकडाउन पनि अलिकति होलो हुँदै गएको होइन, जनजीवन पनि अलिकति पहिलाभन्दा अलिक सहज किसिमले अगाडि गएको भएर तपाईँसँग कुराकानी गर्ने भने चाहिँ हामीलाई धेरैले तपाईँ नेपाली कङ्ग्रेस पार्टीको चाहिँ नेता पनि हुनुभएको र अनि निर्वाचन समितिको पनि तपाईँ प्रमुख भएको भएर यो काङ्ग्रेसको महाधिवेशनको स्थगन कार्यतालिकाका बारेमा अब कसरी जाने भन्ने तपाईँहरूको केही छ त्यसमा अब जान्न चाहन्छन्, तपाईँ के भन्नुहुन्छ त्यसमा?
एउटा कुरा सुन्नुहोस्, पहिलेबाट तपाईँलाई के छ भने कोभिडको बारेमा तपाईँलाई हामीले कसैलाई पनि थाहा छैन।
हजुर।
जुन अहिले कोरोनाको
त्यो त अब दैविक विपत्ति भन्दा भइसक्यो, त्यसपछिको कुरा गरौँ अब।
एकैछिन पर्खनुहोस्, कोरोनाको चाहिँ अहिले भारतमा प्रक्षेपण के भएको छ हिजो मात्रै भनेदेखि नोभेम्बरमा सबभन्दा पिक हुन्छ भने, नोभेम्बर भनेको अहिलेभन्दा झन्डै 5-6 महिना पछिको कुरा हो, बुझ्नुभयो? भारतमा त्यो पिकमा पुग्नलाई नोभेम्बर लाग्छ भनेपछि नेपाल र भारतको ओपन बोर्डर सम्झनुहोस् र चाहिँ यो सबै कुरालाई विचार गर्दाखेरि हामीले भारतको, त्यही भएर मैले अहिले भनेको हाम्रो एकदमै सम्बन्ध जटिल छ, सरल पनि छ जटिल पनि छ। अब भारतमा जो बढिरहेको जुन चाहिँ प्रकोप छ, जुन दिल्लीमा देखिरहनु भएको छ, महाराष्ट्रमा देखिरहनु भएको छ, उनीहरूले सम्हाल्न नसक्ने गरेर चाहिँ अहिले बढिरहेको छ, त्यो उनीहरूले मिलाउलान्, तर पनि यो चाहिँ के भने नोभेम्बरमा गएर चाहिँ हुन्छ भनेर भनिरहेको छ यसको एउटा स्तर।
हजुर। हजुर।
अब त्यो स्थितिमा अहिले तपाईँको हामीले चाहेर पनि नेपाली कङ्ग्रेसको महाधिवेशनलाई अहिले यति बेलामा हामीले चाहिँ सुचारू गर्न सक्दैनौँ। हेर्नुहोस्, अहिले फेरि प्रक्रियामा जान हामी सक्दैनौँ। किन सक्दैनौँ भन्नुहुन्छ भने हाम्रो 52-54 जिल्लामा हामीले सकेका थियौँ, हामीले चाहिँ प्रारम्भिक काम होइन। अब बाँकी जिल्लामा सक्थ्यो होला, अहिलेसम्म सकिसकेका हुन्थ्यो, अन्तिम अन्तिम चरणमा पुगेको थियो, त्यो सकिया छैन। त्यो नसकिकन महाधिवेशनका अरू प्रक्रियाहरू सुरु हुन्नन्। अब त्यसले गर्दाखेरि अब अहिले तपाईँको चाहिँ जहाँ भने पनि हामीले जसलाई खटाउने भने अब त्यही मान्छे जान सक्दैन, त्यो जिल्लामै जान सक्दैन, त्यहाँ कामै गर्न सक्दैन, त्यहाँ बैठकै गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ हामीले होइन कि हाम्रो चाहिँ काउ बाहिरको परिस्थिति छ। काउ बाहिरको परिस्थिति जतिखेर अनुकूल हुन्छ हाम्रो पहिलो काम नै के हुन्छ भने महाधिवेशन गराउनेतर्फ लक्ष्य
जस्तो तपाईँले भनेको कुरा त्यो व्यवहारिक किसिमको कुरा भयो। अब एउटा त्यो तपाईँलाई मैले सोद्धा उपयुक्त हुन्छ भन्ने लागेर मैले जान्न चाहेको चाहिँ, अब यस्तो परिस्थितिमा तपाईँहरूको पार्टीको विधानले दिएको 6 महिना पनि तपाईँहरूको जान्छ, यो विशेष परिस्थितिमा अब विकल्प के हुन्छ पार्टीले? अब
होइन, त्यसमा हामीले छलफल भइसकेको छैन अहिलेसम्म। हामी के आशा गरिरहेका छौँ
होइन, तपाईँले कानुनी रूपमा यसको संवैधानिक नीतिगत रूपमा चाहिँ सम्भावित कुराहरू के हुन सक्छन् तपाईँलाई लागेको चाहिँ?
अनि यसो हो, हामी कोसिस के गर्छौँ भन्नुहुन्छ भन्दाखेरि हामी चाहिँ यो भ्याक्सिनहरू निस्कियो भने होइन, कोभिडको चाहिँ भ्याक्सिनहरू सबै निस्कियो भनेदेखि हामी जब यो चाहिँ के छ भने यो चाहिँ यसबाट चाहिँ अब मान्छेहरू चाहिँ उन्मुक्त भए अब तुरुन्तै हामी गर्न सक्छौँ, हामी चाहिँ के फिल्डमा गएर काम गर्न सक्छौँ भन्ने हामी विश्वास हुने साथ हामी तुरुन्तै सक्रिय हुन्छौँ र सक्रिय भएर हामी चाहिँ काम थाल्छौँ। हाम्रो पहिलो काम त त्यही नै हो।
त्यही हो, तर त्यो अवस्था भएन भने
र त्यसमा त्यसो गर्दा पाउनु नपाउनु, त्यसो गर्दाखेरि हामीहरू चाहिँ के गर्छौँ भन्नुहुन्छ भने सकेसम्म छोटो तरिकाबाट निर्वाचनमा जाने र त्यो निर्वाचनबाट चाहिँ के छ भने परिणाम ल्याउने कोसिस गर्छौँ। त्यसका निम्ति विकल्पहरू हामी सोचिरहेका छौँ। त्यो विकल्पहरू अहिले भन्न जरुरी छैन, तर के छ भने त्यो सरसल्लाहबाट गर्नुपर्ने कुरा भएर अहिले नै मैले तपाईँलाई चाहिँ सबै कुरा डिटेलमा भन्नु हुँदैन।
ठिक छ।
तर यति कुरा के भन्न चाहन्छु भन्नुहुन्छ भने यदि हामीलाई चाहिँ भन्ठान्नुहोस् भोलिबाट सुरु गर्नु पर्यो भने हामीलाई झन्डै झन्डै तपाईँको के छ भने यो सुरुको काम गर्नलाई 1 महिना, अब बाँकी काम गर्नलाई त्यसपछि तपाईँको के 3-4 महिनाको टाइम भयो भने हामीहरू अहिले पनि के छ भने गर्ने आँट गर्छौँ।
तर तपाईँले भन्नुभएको थियो त्यो 4-5 महिनाको अवधि त झन् जटिल भएर आउने हुँदा यो त घर्किन्छ समय, त्यस्तो भयो भने।
मैले पहिले पनि गरेको छु। अब त्यो परिस्थिति आयो भने के गर्ने भन्ने कुरा चाहिँ हाम्रो सेन्ट्रल कमिटी बस्छ, नेताहरू बस्नुहुन्छ, कार्य समिति बस्छ।
हो, त्यो पार्टीले गर्ने निर्णय त आफ्नो ठाउँमा रह्यो, यसको चाहिँ नीतिगत कानुनी प्रक्रियामा चाहिँ के हुनसक्छ भन्ने पनि तपाईँ त्यो
त्यसपछि अहिलेसम्मको आजसम्मको प्रक्रिया चाहिँ के हो भन्नुहुन्छ भने 5 वर्षभित्रमा हामीले चुनाव गरिसक्नुपर्छ। 5 वर्षभित्र 5 वर्ष पुग्छ फागुनमा, फागुनको 20-22 गतेतिर पुग्छ जस्तो लाग्छ मलाई। अनि त्यसपछि के छ भन्नुहुन्छ भने अर्को 6 महिना चाहिँ के छ भने संविधानले त्यस्तो विशेष परिस्थिति पऱ्यो भने अर्को 6 महिना हामीले पाउँछौँ। त्यो हामी निर्वाचन आयोगसँग लेखेर दिनुपर्छ। अब त्यसमा पनि यो कोभिडको चाहिँ प्रकोप बढ्दै गयो भनेदेखि अब तपाईँको चाहिँ अहिले कल्पना गरे भन्दा फरक हुन गयो भने के गर्न सकिन्छ भन्ने कुरा त म पनि उत्तर दिन सक्दिनँ।
त्यो हजुर हजुर हजुर।
भएको कुरा गरेको कानुनी कुरा है। अब राजनीतिक कुरा भन्नुहुन्छ भने काङ्ग्रेस पार्टीको तपाईँको चुनावलाई सबैजना तयार हुनुहुन्छ, सबैलाई थाहा छ यो म यो चुनाव गरेपछि मात्रै अब हाम्रो चाहिँ के छ भने एउटा सङ्गठनको चाहिँ फेरि एउटा नयाँ रूपरेखा बन्छ भनेर सबलाई थाहा छ। हामी गर्ने कोसिस गर्दैछौँ, तर परिस्थिति तपाईँ देखिरहनु भएको छ, यही हो
हजुर, अहिलेको परिस्थिति अब चारा पनि हुन सक्ने ठाउँमा छैन। जे होस् तपाईँले, हजुर, तपाईँले रेडियो काठमाडौँका लागि यो महत्त्वपूर्ण समय दिनुभयो, पार्टीको आफ्नो विचारहरू राखिदिनु भयो, हाम्रा श्रोताहरूलाई पनि कौतूहलता लागेका कुराहरूमा यहाँले आफ्नो तर्फबाट त्यो जिज्ञासा मेटाउने प्रयास गर्नुभयो।
आजको स्थिति त्यो।
यहाँलाई रेडियो काठमाडौँको तर्फबाट धेरै धेरै धन्यवाद अधिकारीज्यू।
ल, मेरो तर्फबाट धन्यवाद है।
हस् त, नमस्कार। हामीले भर्खरै नेपाली कङ्ग्रेस राष्ट्रिय सभामा कङ्ग्रेस दलका नेता राधेश्याम अधिकारि, जो कानुनका ज्ञाता पनि हुनुहुन्छ, उहाँसँग हामीले पछिल्लो समय काङ्ग्रेसको भातृ सङ्गठन सरकारमा गइसकेपछि अब के साँच्चै काङ्ग्रेसले अब सडकबाट पनि सरकारलाई दबाब दिन खोजेको हो या अनि सँगसँगै काङ्ग्रेसको आन्तरिक सङ्गठनको अवस्था अब महाधिवेशन हुने कुरामा जुन यो कोभिडको कारणले रोकिएको छ, यो प्रक्रिया अगाडि बढ्छ बढ्ने सम्भावनाहरू के छ, अब लकडाउन खुकुलो भएपछि कसरी काङ्ग्रेस पार्टी अगाडि बढ्न खोजिरहेको छ, यी र यस्तै विषयमा हामीले कुराकानी गऱ्यौँ। कुराकानीमा समय दिनुभएकोमा उहाँप्रति आभार व्यक्त गर्छौँ।